Welcome back to our channel. सबै परीक्षालाई काम लाग्ने 30वटा जीके लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु र यस्तै भिडियोको लागि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।
प्रश्न नम्बर 1 मा रहेको छ, गिजाबाट रगत आउने समस्या कुन भिटामिनको कमीले हुन्छ? यसको उत्तर रहेको छ भिटामिन सी को कारणले। प्रश्न नम्बर 2 मा रहेको छ, मोटरसाइकलका आविष्कारक को हुन्? यसको उत्तर रहेको छ गोटलिब डेमलर। प्रश्न नम्बर 3 मा रहेको छ, विश्व वातावरण दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जुन 5 मा। प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा लागु औषध नियन्त्रण ऐन सर्वप्रथम कहिले जारी भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2033 सालमा। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालमा सर्वप्रथम कहिले जनगणना गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1968 सालमा जुन चन्द्र शमशेरको पालामा। प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको राष्ट्रिय जनावर कुन हो? यसको उत्तर रहेको छ गाई। प्रश्न नम्बर 7 मा रहेको छ, प्रतिनिधि सभा घोषणापत्र 2063 कहिले जारी गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2063 जेठ 4 गते। प्रश्न नम्बर 8 मा रहेको छ, राजा वीरेन्द्रबाट नेपाललाई शान्ति क्षेत्र घोषित गरियोस् भनी कहिले प्रस्ताव राखिएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2031 फागुन 13 गते। प्रश्न नम्बर 9 मा रहेको छ, साफ्टा कहिलेदेखि लागू भएको हो? यसको उत्तर रहेको छ सन् 2006 जनवरी 1 देखि। प्रश्न नम्बर 10 मा रहेको छ, गरिबी निवारण कोषको अध्यक्ष को रहने व्यवस्था छ? यसको उत्तर रहेको छ प्रधानमन्त्री। प्रश्न नम्बर 11 मा रहेको छ, असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको सङ्ख्या कति पुगेको छ? यसको उत्तर रहेको छ 118 वटा। प्रश्न नम्बर 12 मा रहेको छ, सन् 1955 देखि प्रकाशन सुरु भएको Guinness Book of World Record हाल कति भाषामा प्रकाशित हुन्छ? यसको उत्तर रहेको छ 35 भाषामा। प्रश्न नम्बर 13 मा रहेको छ, महावीर जैन केमा विश्वास गर्थे?
रहेको छ शारीरिक क्रममा। प्रश्न नम्बर 14 मा रहेको छ, सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्दछ? यसको उत्तर रहेको छ 25 दिन 5 घण्टा। प्रश्न नम्बर 15 मा रहेको छ, प्राय वर्षौंभरि हिउँ जमिरहने महादेश कुन हो? यसको उत्तर रहेको छ अन्टार्क्टिका महादेश। प्रश्न नम्बर 16 मा रहेको छ, 23.5 डिग्री दक्षिणी अक्षांश रेखालाई के भनिन्छ? यसको उत्तर रहेको छ मकर रेखा। प्रश्न नम्बर 17 मा रहेको छ, विश्वको सबैभन्दा लामो नदी कुन हो? यसको उत्तर रहेको छ नाइल नदी। प्रश्न नम्बर 18 मा रहेको छ, नेपालको उत्तर दक्षिण चौडाइ कति रहेको छ? यसको उत्तर रहेको छ 193 किमी। प्रश्न नम्बर 19 मा रहेको छ, आर्थिक तथा प्राविधिक दृष्टिकोणले नेपालमा कति जलविद्युत उत्पादन गर्न सकिने सम्भावना छ? यसको उत्तर रहेको छ 42,000 मेगावाट। प्रश्न नम्बर 20 मा रहेको छ, विश्व इतिहासमा बौद्धिक क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ? यसको उत्तर रहेको छ फ्रान्सेली राज्य क्रान्ति। प्रश्न नम्बर 21 मा रहेको छ, गाई जात्राको चलन कसले चलाएका हुन्? यसको उत्तर रहेको छ जगत प्रकाश मल्ल। प्रश्न नम्बर 22 मा रहेको छ, the living lion of Nepal भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ अमरसिंह थापा। प्रश्न नम्बर 23 मा रहेको छ, नेपालमा दास प्रथाको अन्त्य कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1981 सालमा। प्रश्न नम्बर 24 मा रहेको छ, कर्णको धनुलाई के भनिन्छ? यसको उत्तर रहेको छ विजय। प्रश्न नम्बर 25 मा रहेको छ, विश्व सम्पदा सूचीमा समावेश नेपालका कुल सम्पदाहरू कति रहेका छन्? यसको उत्तर रहेको छ 10 वटा। प्रश्न नम्बर 26 मा रहेको छ, वसन्त पञ्चमी कुन दिन मनाइन्छ? यसको उत्तर रहेको छ माघ शुक्ल पञ्चमी।
नम्बर 27 मा रहेको छ, काष्ठमण्डपको निर्माण कुन राजाको पालामा भएको हो? यसको उत्तर रहेको छ लक्ष्मी नरसिंह मल्ल। प्रश्न नम्बर 28 मा रहेको छ, रेडियोको आविष्कार कसले गरेका हुन्? यसको उत्तर रहेको छ गुग्लिएल्मो मार्कोनी। प्रश्न नम्बर 29 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रमको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 1972 सालमा। प्रश्न नम्बर 30 मा रहेको छ, घाउ निको हुनको लागि कुन भिटामिनले सहयोग गर्दछ? यसको उत्तर रहेको छ भिटामिन सी। प्रश्न नम्बर 31 मा रहेको छ, एड्स सबैभन्दा पहिले कहिले पत्ता लागेको हो? यदि यसको उत्तर आउँछ भने कमेन्ट गरिदिनु होला। भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।